हे गाइज, सो यो मेरो सोलो ट्रिप छ मायापुर भन्ने ठाउँ है, जो छ तपाईँको 170 किलोमिटर क्यालकाटादेखि टाढो। सो यो जग्गा फेमस छ तपाईँको इस्कन मन्दिरको लागि, श्रीकृष्णको इस्कन मन्दिरको लागि भेरी फेमस। अनि म एक्लै जानेछु। कहिलेदेखि धेरै दिनदेखि मैले वर्षदेखि सोचेको जाने जाने। मायापुर चाहिँ फेमस छ है। गुगलमा सर्च गर्दाखेरि धेरै इन्फर्मेसन आयो है, how to reach Mayapur, train, bus अनि you can hire a cab है। त्यो तिनवटा अप्सन थियो। अनि अझै एउटा अप्सन त्यो चाहिँ एकदमै मलाई मन पऱ्यो, के भन्दाखेरि क्यालकटामा पनि इस्कन मन्दिर रहेछ, त्यहाँबाट बस सर्भिस रहेछ डाइरेक्टली मायापुर इस्कन मन्दिर। सो अनलाइन गएर बुक गरेँ, 500 जानु 500 आउनु त्यही बसमा, एसी बस है। अनि देल प्रोभाइड लन्च अरे, ल vegetarian lunch which is like icing on the cake है। म त टाइममा उठिनँ, आमाले फोन गरेर उठाइदिनु भएको। So I have to rush now. Hey guys, so म मेरो पिकअप लोकेसनमा आइपुगेको छु। मेरो बस एनी टाइम आउनु सक्छ। So I am waiting for the bus. म अलिकति ढिलो उठी पठाएँ अनि आमाले फोन गर्दाखेरि चाहिँ म उठेँ, अलार्म पनि मैले सुनिनँ, चाल पाइनँ। सो अझै आमाले फोन नगरिदिनु भए मेरो यो क्यान्सलै नहुने थियो होला त्यस्तो लाग्छ मलाई। सो म अत्तालिँदै उठेर छिटो छिटो तयारी भएर म यहाँ आइपुगेँ। So I am still waiting for the bus. So bus आउँछ अनि म तपाईँलाई मजा आउँदैछ। हाई गाइस, सो म मायापुर इस्कन मन्दिरमा आइसकेको छु। अनि तपाईँले देख्नुहुँदैछ मान्छेको चहल पहल छ यहाँनिर, आज होलीले गर्दा पनि हो। अनि चैतन्य महाप्रभुको बर्थडे पनि रहेछ आज, जन्मदिन। सो त्यसैले गर्दा। यो चाहिँ गेस्ट हाउस हो यहाँको। यसको लागि चाहिँ प्री बुक गर्नुपर्ने रहेछ अनलाइन, यहाँ आएर बस्नु सक्नुहुनेछ। यो चाहिँ खाना खाने ठाउँ। यो चाहिँ मेरो लन्च टाइम भयो। अनि सो लन्चको लागि चाहिँ 60 रुपिस दिनुपर्ने रहेछ कुपनको। सो यो खाना चाहिँ एकदमै राम्रो, एकदम टेस्टी। भेजिटेरियन खाना पनि धेरै धेरै टेस्टी, एकदमै खानै पर्ने। टन्न लन्च खाएर अब म यसो घुम्नु निक्लेको। यहाँ साइडमा पार्क रहेछ। सो पार्क घुम्दै है एक्लै घाममा टन्न खाएर
পুলিশ সহায়তা কেন্দ্রে এসে যোগাযোগ করুন।
पार्कको दृश्य
ভবানীপুর থেকে এসেছেন টুসু মিদ্যা এবং ষষ্ঠী মিদ্যা, আপনারা গোবিন্দ রেস্টুরেন্টের পাশে পুলিশ সহায়তা কেন্দ্রে এসে অতি সত্বর যোগাযোগ করুন। হরে কৃষ্ণ।
गरममा म अघिदेखि हिँडेर थाक्यो, अलिकति टायर्ड, खाना पनि खायो, लन्च पनि खाइसक्यो। अन्त it's very hot, त्यही कारण चाहिँ अलिकति थाकेको जस्तै भइरहेको छ। तर ठिकै छ, अब 3:20मा फेरि अर्को टुर स्टार्ट हुन्छ, हेरौँ है। 3:30मा टुर छ, लाइक अ ग्रुप टुर। सो रिसेप्सनमा मलाई बोलाएको छ, यो गदा भवन अरे, गदा चाहिँ लस्तम हो, गदा भवनमा जाँदैछु म। सो 2 घन्टाको टुर छ, सो हेरौँ के हुन्छ। सो म आइपुगेको छु यो भवनमा, लस्तम भवन। So I wait for some time. गदा भवनमा वेट गर्दैछु। सो आज मजा आयो, धेरै टुर भयो, म कति घुमेँ। अब 3:30मा है, 3 3:30 आँट्यो, 3:30मा टुर स्टार्ट हुन्छ, 2 घन्टाको टुर। सो मैले त्यो टुर गाइडम्यानलाई फोन गरिसकेको छु, त आउनुहुँदैछ। Still waiting for him. हावा खाँदै बसेको।
কিছু যদি নাও খান, কিছু শুকনো খাবার নিয়ে নিতে পারেন। তাতে করে কি হবে, আপনার একটা উপকার।
अब हाम्रो टुर सुरु भयो अनि हामीलाई लानु हुँदैछ। अब चैतन्य महाप्रभु चाहिँ कृष्ण भगवान्को रिइन्कार्नेसन भन्छ। उहाँ चाहिँ यो मायापुर ठाउँमा जन्मिनु भएको अरे। अनि आज चाहिँ उहाँको बर्थडे है, जन्मदिन। सो अब हामी उहाँको जन्म स्थानमा जाँदैछ, बर्थ प्लेस। त्यहाँ चाहिँ मन्दिर छ अनि त्यहाँ जाँदैछ।
বোট রাইডিং দেখছিলাম।
हामी चैतन्य महाप्रभुको मन्दिरमा आइपुगेको छौँ। यो चाहिँ चैतन्य महाप्रभुको जन्मस्थान हो। यहाँ चाहिँ उहाँ जन्मिनु भएको। उहाँको अर्को नाम चाहिँ गौरङ्गो पनि हो। गौरङ्गो भनेको चाहिँ सुन खालके कम्प्लेक्सन, गोल्डन कम्प्लेक्सन भएको, त्यही कारण चाहिँ गौरङ्गो पनि भनिन्छ। यो चाहिँ चैतन्य महाप्रभुको छेमाको घर हो। छेमाको चाहिँ सन्तान थिएन रहेछ, त्यही कारण चाहिँ महाप्रभु चाहिँ यहाँ आएर खेल्ने गर्थ्यो अरे।
चैতন্য মহাপ্রভুর মাসির বাড়িতে এসেছি।
अनि यो पनि एउटा मन्दिरै हो।
চৈতন্য মহাপ্রভুর মাসির নাম ছিল সর্বজয়া দেবী এবং মেসোমশাইয়ের নাম ছিল চন্দ্রশেখর আচার্য। তো এনাদের কোনো ছেলে মেয়ে ছিল না, নিঃসন্তান ছিলেন। তো চৈতন্য মহাপ্রভু ছোটবেলায় এসে এখানে খেলাধুলো করতেন। রামায়ণ মহাভারত থেকে বিভিন্ন লীলা তারা বাচ্চাদের সঙ্গে একসঙ্গে মিলে খেলাধুলো করতেন। পরবর্তীকালে এই চৈতন্য মহাপ্রভুর মাসির বাড়িতেই গৌড়ীয় মঠের প্রতিষ্ঠাতা আচার্য ভক্তি সিদ্ধান্ত সরস্বতী ঠাকুর গৌড়ীয় মঠের প্রধান সেন্টার এখানেই তৈরি করেন। তো আমরা এক এক করে সবগুলো ভিতরে গিয়ে দর্শন করব। আসুন।
चैतन्य महाप्रभुको अर्को नाम निमाई पनि हो। उहाँ निम रुखको मुनि जन्मिनु भएकोले गर्दाखेरि निमाई पनि भनिन्छ। यहाँ चाहिँ चैतन्य महाप्रभुको लाइफमा के के छ है, स्टोरीको माध्यममा यहाँनिर दर्शाएको छ, स्ट्याचुहरू बनाएर। मायापुरलाई चाहिँ वृन्दावनको मिरर इमेज पनि भनिन्छ। जे तपाईँले वृन्दावनमा पाउनुहुनेछ त्यही चिज यहाँ मायापुरमा पनि पाउनुहुनेछ। अब हामी सीता माताको पोखरीतिर जाँदैछौँ। यो चाहिँ सीता माताको पोखरी जहाँ उहाँ चाहिँ नुहाउनुहुन्थ्यो अरे भनिन्छ त्यो वनवास हुँदाखेरि। सो उहाँ त ट्राभल गरिरहनुहुन्थ्यो, मेबी त्यो ट्राभल गर्दाखेरि यहाँ पनि उहाँ बस्नु भएको थियो होला।
ইনি ওনাকে অনুপ্রেরণা দিয়েছিলেন, উদ্বুদ্ধ করেছিলেন। তিনি শিক্ষিত যুবক।
तुम्हारे वहाँ सीता कुंड है ना, राधा कुंड।
না না, জলে এখন শ্রীকৃষ্ণ দেখা যাচ্ছে না, আর নামবো না।
আপনাদের প্রথমেই বলেছিলাম যে বৃন্দাবন আর মায়াপুর ধাম অভিন্ন, অর্থাৎ বৃন্দাবনে যা যা রয়েছে সব মায়াপুরের অবস্থান। হরে কৃষ্ণ, হাত ধুন, এসে আগে প্রথমে পা ধুচ্ছেন প্রভু। জয় হরি বল। সবাই পেয়েছেন জল? পেয়েছেন সবাই? এইদিকে নিয়ে আসুন।
ও ওইদিকে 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 ওইদিকে।
यहाँको माछाहरू चाहिँ कसैले खाँदैन अरे, शिकार पनि गर्दैन कसैले। सो यहाँको माछाहरू एकदमै खुसीसँग बस्छ यहाँनिर। तपाईँले देखिरहनु भएको छ कति मजाले है, कत्रो ठुल्ठुलो माछाहरू छ यहाँनिर।
ছোট ছোট করে দিন, ছোট ছোট করে দিন।
ছোট ছোট করে দে, ওরম ভাবে গুঁড়ো না। এই ছবিটা তোল, ছবিটা।
এই ছবি আসবে না দূরে ছবি আসবে না, অন্ত তলায় থাকলে দেখতে পাচ্ছ, এটাই যথেষ্ট।
না, ছবি তো ছবি তোলে না তো মামাটা।
ও শোল মাছ, মহাশোল এগুলো।
আমাকে একটা ক্যামেরা ছবি দে তো।
এই প্লাস্টিক ফেলিস না জলে।
फ्रेन्ड्स, हामी आइसकेको छौँ यो साइटमा। यो चाहिँ 1980देखि एक्सकभेट गरेको अरे, 1990सम्म 10 साल लाग्यो अरे यो एक्सकभेट गर्नुको लागि। यो चाहिँ 15th सेन्चुरीको चाहिँ पहिलाको राजाहरूको उयो थियो अरे मन्दिर है, मन्दिर जस्तै ठाउँ। अनि उहाँ 10 साल 1980देखि 1990सम्म एक्सकभेट गर्दाखेरि यहाँनिर यो साइट भेटेछ है। अनि यो चाहिँ एक हेरिटेज साइट हो अहिले। मलाई पहिल्यैदेखि यो हिस्ट्रीमा हुन्छ नि एक्सकभेसनहरू एकदमै मन पर्थ्यो, एकदमै इन्ट्रेस्टेड थिएँ म है। आर्कियोलोजिस्ट हुनु मन थियो तर भएन, that's another story. तर anyways whenever go to, म जब पनि जान्छु यस्तो ठाउँ म एकदमै खुसी हुन्छु। अनि हेर्नुहोस् त कति सिमिलर टु है त्यो इन्डस भ्याली सिभिलाइजेसनको, कति हामी हरप्पाहरूको देखेको छ नि, एकदम भेरी भेरी सिमिलर पहिलाको त्यो टाइमको। तपाईँ देख्नु सक्नुहुनेछ यहाँ कति सिमिलर छ।
पिक्चरको गीत सुट गरे पनि हुने रहेछ, पर्फेक्ट लोकेसन है। अब हामी अर्को मन्दिर साइडपट्टि जाँदैछौँ। अनि यो साइड चाहिँ एकदमै फेमस पुरीको मन्दिर, जगन्नाथ मन्दिरको रेप्लिका भनेर चिनिन्छ। भित्र सेम एकदम exactly the same story of Puri. त्यहाँनिर काठको चाहिँ मूर्ति छ जगन्नाथ भगवान्को, त्यस्तै यहाँ पनि सेम त्यस्तै मूर्ति छ। यहाँनिर भित्र खिच्नु त दिँदैन अरे, तर भए पनि म जति सक्छु म तपाईँहरूलाई देखाउन ट्राई गर्छु। चैतन्य महाप्रभुको लीला देखेर चाहिँ पार्वती माता एकदम प्रसन्न भएर चाहिँ म उसलाई भेट्छु उसको धरतीमा गएर भनेर चाहिँ यहाँनिर आउनुभएको थियो अरे पार्वती माता चैतन्य महाप्रभुलाई हेर्नु। फर्किँदाखेरि बाटो बिचमा हामीले हात्तीको दर्शन पायो, यत्रो ठुलो ठुलो हात्ती। हात्तीलाई यति अप क्लोज एन्ड पर्सनल भेट्दाखेरि म त एकदमै खुसी छु। I'm really excited like a kid. हामी आफ्नो बेसमा फर्किसक्यो, हामी फेरि ब्याक मन्दिरमा आयो, ठुलो मन्दिरमा। अनि अब यहाँबाट 2-3 घन्टा बसेर हाम्रो बस छोड्छ ब्याक टु क्यालकाटा। यहाँ एटमोस्फियर यति पिसफुल छ, एकदमै मनै खुसी भयो यहाँ आएर। म चाहिँ अहिले यहाँनिर गार्डनमा रेस्ट लिँदैछु, थकाइ मेटाउँदैछु, यहाँनिर आराम गर्दैछु। सबैजना जस्तै यहाँनिर सबैजना आराम गर्दैछ। पिसफुल, हावा हल्का चल्दैछ, घाँसमाथि म सुतिरहेको छु यो सिनेरी हेर्दै, पिसफुल। यो बसमा जाने अब back to Calcutta. Bus is ready to go. यति नै हो गाइस भ्लग मेरो आजको। Hope you guys like it. Take care.